जनतामाझ यसरी प्रस्तुत भए राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेद्वार लेखजङ थापा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 17 गते रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरूको आह्वान गरेको थियो। त्यसमा 9 जनाको उम्मेदवारी परेको थियो। 9 जना उम्मेद्वार मध्येका सम्भावित उम्मेद्वार लेखजङ थापाले लिडरसिप एकाडेमी अन्तर्गत घर दैलो अभियान गर्दै आफ्नो प्रस्तुति दिएका छन्। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि भोलि गएर आधिकारिक उम्मेद्वार बनेको खण्डमा उम्मेद्वारले जनतामाझ गएर कस्ता कुरा गर्छन्, जनताले उनीहरूको कुरामा कतिको विश्वास गर्छन्, जनतालाई कसरी आफ्नो पक्षमा पार्न सक्छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले परीक्षा लिएको रूपमा पनि हेर्न सकिन्छ। जसले जनतामाझ गएर राम्रो विषयवस्तु उठाउन सक्छ, जनतामाझ घुलमिल हुन सक्छ, उक्त उम्मेद्वारले धेरै नम्बर पाउनेछ। यही लिडरसिप एकाडेमी अन्तर्गत सम्भावित उम्मेद्वार लेखजङ थापा जनतामाझ गएर आफ्नो भिजन यसरी प्रस्तुत गर्छन्, यो सुन्नुहोस्।
नेताले आफूले खने खाल्टामा आफै परे के सम्बन्ध हो कि नै?
कहीं भी कोई भी कुछ बोलाला उसके पीछे मत जाना, दिमाग लगाना, मन से सोचना, अच्छे काम करना जिंदगी में।
हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भनेर कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडेछौँ के।
छिमेक जति हुनुहुन्छ सबैसित हामीले सहकार्य गरेर घन्टीलाई अहिले चाँडो दिनुपर्छ, उहाँलाई जिताउनुपर्छ। जति रवि लामिछानेलाई जति मान्छेले सताइरहेका छन् र उहाँले राम्रो मान्छे हो, देश विदेशदेखि लेडिसहरूलाई कति गर्नुभयो।
कतिजनाले मनबाट भन्छ घर दैलो कार्यक्रममा म आउँदा मलाई साथ दिएर मसँग हिँड्छ, एकदम हिँड्ने हिम्मत गर्छिन्छ भनेर कतिजनाले भन्छिन्छ? ल हात उठाइदियो ल, कतिजना भन्छिन्छ? पक्का हो, पक्का हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सम्भावित उम्मेद्वार सुलभ खरेलले पनि स्थानीय मतदाता समक्ष भेट गर्दै आफ्नो भिजन प्रस्तुत गरेका छन्। यो आधिकारिक चुनाव प्रचार नभएर एउटा परीक्षाको रूपमा लिइएको चुनाव प्रचार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भोलि आधिकारिक उम्मेद्वार बनेको खण्डमा उनी जनतामाझ कसरी प्रस्तुत हुन्छन्, जनतालाई कस्तो भिजन देखाउँछन् र जनताको मन कसरी जित्छन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले परीक्षा लिएको हो। उपनिर्वाचनलाई लिएर उनले यस्तो धारणा राखेका छन्, यो सुन्नुहोस्।
हामी 9 जना अहिले सेनाहरू छौँ। हाम्रो काम भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने हो हाम्रो अभियान।
टिकट पाए जित्नुहुन्छ?
त्यसमा पनि डाउट छ र।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की सम्भावित उम्मेद्वार पुनम कुमारी अग्रवालले पनि टेम्पू चढेर स्थानीयसँग भलाकुसारी गरेकी छन्, जहाँ उनले आफ्नो भिजन योजना प्रस्तुत गर्दै जनताको मन जित्ने प्रयास गरेकी छन्। यो एउटा चुनाव प्रचार नभएर भोलि उम्मेद्वार बनेको खण्डमा जनतामा कसरी आफ्नो एजेन्डा प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले परीक्षा लिएको हो। यसको आधारमा पनि उनले नम्बर पाउनेछिन्। यसरी पुनम कुमारी अग्रवालले टेम्पू चढेर गएर स्थानीय मतदातासँग भेट गर्दै आफ्नो परिचय दिनुका साथै आफ्नो उम्मेदवारीको बारेमा समेत जानकारी गराएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको यो नयाँ तरिका यहाँहरूलाई कस्तो लाग्यो? के अन्य पार्टीले पनि यसरी नै उम्मेद्वारहरूको अन्तर्वार्ता लिँदै उनीहरूको योग्यता परीक्षण गर्दै उम्मेद्वार बनाएको खण्डमा एउटा राम्रो उम्मेद्वार पाउँछ भन्ने सन्देश दिएको छैन र? यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।